Hello everyone, welcome back to our academia. आज चाहिँ मैले एकदमै इम्पोर्टेन्ट टपिक पार्सियल डेरिभेटिभको टपिक ल्याएर चाहिँ उपस्थित भएको छु। यो पार्सियल डेरिभेटिभबाट चाहिँ नर्मल्ली एउटा क्वेसन सोधिरहेको हुन्छ। एउटा क्वेसन कसरी सोध्छ भन्दा एउटा कि पार्सियल डेरिभेटिभबाट सोध्छ हैन, पार्सियल डेरिभेटिभ कि वान क्वेसन सोध्छ कि चाहिँ युलर्स छ, युलर्सबाट वान क्वेसन सोध्छ। यो दुईटाबाट चाहिँ जहिले नि एउटा क्वेसन चाहिँ 100% चाहिँ सोधिरहेको हुन्छ है त। त्यही भएर चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ। यसमा चाहिँ धेरै गाह्रो क्वेसनहरू केही पनि छैन। पार्सियल डेरिभेटिभ कसरी गर्ने भन्ने कुरा जान्यो भने चाहिँ मजाले चाहिँ गर्न सकिन्छ। र मैले योभन्दा अघिल्लो भिडियोहरूमा, अघिल्लो लेसनहरूमा चाहिँ अलरेडी मैले फुल डेरिभेटिभ कसरी गर्ने भनेर डेरिभेटिभको कन्सेप्टहरू अलरेडी एल हस्पिटल रुलहरूतिर चाहिँ अप्लाई गरिसकेको छु, त्यहाँ मैले भनिसकेको छु। र साथै मैले भन्दा अघिल्लो भिडियो चाहिँ मैले युलर्स थ्योरमको बारेमा हालेको छु, त्यसमा पनि मैले पार्सियल डेरिभेटिभको केही कन्सेप्टहरू चाहिँ भनेको छु। तर यसमा चाहिँ हामीले के गरिरहेछौँ भन्दाखेरि चाहिँ अब पार्सियल डेरिभेटिभको हामीले चाहिँ केही नयाँ कन्सेप्टहरू सहित चाहिँ हामीले चाहिँ हामीसँग कति छ भने first, second, third, fourth, fifth भनेको पाँचवटा जति क्वेसनहरू छ। यो पाँचवटा एकदमै इम्पोर्टेन्ट क्वेसनहरू, एक्जाममा सोध्न मिल्ने खाले क्वेसनहरू र सोधेको पनि क्वेसनहरू, यसलाई चाहिँ कसरी डिल गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सिकाउन गइरहेको छु है त। यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने चाहिँ मजाले बुझ्नुहुन्छ, कुनै पनि चाहिँ कन्फ्युजन आउँदैन भन्ने चाहिँ म ढुक्कसँग चाहिँ आशा गरेको छु मैले चाहिँ एकदमै है। सो अब भनेपछि म ढिला नगरिकन आजको कन्टेन्टतिर चाहिँ जान चाहन्छु। सबैभन्दा पहिला 1 नम्बरमा क्वेसन के छ भन्दा if u is equal to log under root x square plus y square plus z square so that भनेर चाहिँ एउटा समथिङ समथिङ दिएको छ। डी हेर्नुहोस् त, del square u by del x square भनेको के हो? सेकेन्ड डेरिभेटिभ हो, सेकेन्ड हो। यो पनि सेकेन्ड डेरिभेटिभ, यो पनि सेकेन्ड डेरिभेटिभ निकाल भनेर भनेको छ है। यति is equal to 1 हुन्छ भन्ने कुरा प्रुभ गर भनिरहेछ है। एउटा यो क्वेसन छ। अर्को क्वेसन भनेको you is equal to यति दिएको छ, यसमा चाहिँ सो that भनेर चाहिँ हेर्नुहोस् त स्क्वायर भनेको छ नि त होइन, हो स्क्वायर भनेको जहिले पनि यो के हुन्छ, यो पनि सेकेन्ड डेरिभेटिभमा जान्छ है। यो कुरा बुझ्नु होला। अब मैले यदि 2 नम्बरको क्वेसन राम्रोसँग कन्सेप्ट दिएर गरिदिएँ भने 3 नम्बरको क्वेसन तपाईँहरूले आफै गर्न सक्नुहुन्छ। यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ है। 3 नम्बरको क्वेसन चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ। सो यो चाहिँ धेरैचोटि चाहिँ सोध्न मिल्ने क्वेसन चाहिँ हो यो च्याप्टरबाट चाहिँ पार्सियल डेरिभेटिभबाट र सोधेको पनि छ। अनि थर्ड नम्बरको क्वेसन चाहिँ 4 नम्बरको क्वेसनमा मैले युलर्स थ्योरम सल्भ गर्दै गर्दा भनेको छु साइनलाई चाहिँ कसरी चेन्ज गर्ने, टेनलाई कसरी चेन्ज गर्ने भन्ने कुरा मैले भनेको छु। त्यसमा थोरै चाहिँ केही गर्नु पर्दैन, साइन इन्भर्स एक्स छ भनेपछि 1 अपन why upon x गर्नुभयो र plus tan inverse x by y गर्नुभयो भने चाहिँ पुग्यो होला। यति गऱ्यो भने बाँकी चाहिँ युलर्स लगाउने हो। युलर्स लगाइसकेपछि सिधै हाम्रो चाहिँ एन्सर आउँछ। यो गर्नु होला। साथै 5 नम्बरको क्वेसनमा केही पनि छैन, पार्सियल डेरिभेटिभको 3 टाइम्स चाहिँ गर भनेर भनेको छ तिनटैको रेस्पेक्टमा, त्यही गर्नुपर्ने हो। सो यो गर्न सकिहाल्नुहुन्छ। सो मेनली चाहिँ मैले के गर्छु भने आजको भिडियोमा चाहिँ यो दुईवटा चाहिँ फर्स्ट र सेकेन्ड नम्बरको क्वेसनलाई सल्भ गरिदिन्छु, बाँकी चाहिँ तपाईँहरूलाई चाहिँ होमवर्कको रूपमा चाहिँ मैले राखिदिन्छु। केही आएन भने चाहिँ मलाई कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गर्न पनि सक्नुहुन्छ। साथै मैले चाहिँ फेसबुक र इन्स्टाग्रामहरूको चाहिँ लिङ्क राखिदिएको छु डिस्क्रिप्सन बक्समा, त्यहाँ गएर चाहिँ मलाई मेसेज पनि डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ भन्दै अब भने कुनै पनि ढिला नगरिकन आजको विषयवस्तुतिर जाऊँ र म सबैभन्दा पहिला चाहिँ 1 नम्बरको क्वेसन सल्भ गर्न गइरहेको छु। अब पनि हामी 1 नम्बरको क्वेसन सल्भ गर्न गइरहेका छौँ। सो सबैभन्दा पहिला क्वेसनले के भनेको छ भन्ने कुरा बुझ्नुपर्छ। यसमा के छ हेर्नुहोस् त, u is equal to log भनेर अन्डर रुटमा के छ x square plus y square plus z square छ। Then so that भनेर चाहिँ हामीलाई एउटा इक्वेसन दिएको छ, मतलब यो कन्डिसन दिएको छ। यो हामीले सो गर्नुपर्ने छ, देखाउनु पर्ने छ, प्रुभ गर्नुपर्ने छ। भनेपछि सबैभन्दा पहिला यहाँ हेर्नुहोस् त, हाम्रो के छ भने del u by del x छ, स्क्वायर अलिअलि बिर्सिदिनुहोस्, स्क्वायर छैन भन्नुहोस् त, बिर्सिनुहोस् होइन। du by dx छ, du by dy छ, du by dz छ। भनेपछि सबैभन्दा पहिला हामीले के निकाल्नु पर्दो रहेछ साथी हो, du by dx निकाल्नु पर्दो रहेछ, du by dy निकाल्नु पर्दो रहेछ, du by dz निकाल्नु पर्दो रहेछ होइन यो क्वेसनमा। ल तर एउटा कुरा चाहिँ के हो भने हामीले तिनै कुरा निकालिरहनु पर्दैन, एउटा कुरालाई चाहिँ हामीले राम्रोसँग देखाउन सकियो, du by dx र अर्को d square u by dx square हामीले राम्रोसँग देखाइदियौँ र बाँकी कुरालाई सिमिलर भनेर लेख्न मिल्छ। एकदमै सजिलो छ। अब कसरी गर्ने भन्नेतिर जाऊँ है त। सबभन्दा पहिला मैले के गर्छु, सोलुसन गर्छु। मैले सार्छु पहिला you is equal to के गर्छु, लग सार्नमा चाहिँ हामी एक्स पढ्छौँ नि त होइन, y square plus z square भनेको क्वेसन सार्छु भनेको है फेरि। ल मैले क्वेसन सारेँ, यसलाई क्वेसन फर्स्ट मान्ने। त्यहाँदेखि मैले निकाल्नुपर्ने कुरा के छ हेर्नुहोस् त, du by dx भनेर निकाल्नुपर्ने छ नि त होइन। ल सबभन्दा पहिला du by dx निकाल्छु। du by dx भनेको के हो भन्नुहोस् त, du by dx हो कि यहाँ दिएको गिभन फङ्सनलाई मैले के को रेस्पेक्टमा डेरिभेटिभ गर्न खोजिरहेको छु भन्दाखेरि एक्सको रेस्पेक्टमा हो। Differentiating with respect to x भनेर भनेको छ है। Differentiating partially differentiating partially with respect to x हो हाम्रो। भनेपछि एक्सको रेस्पेक्टमा गर्दैछु गिभन फङ्सनलाई भने सबभन्दा पहिला हेर्नुहोस् त डी बाई डिएक्स जस्ता तस्तै यो म सारिदिन्छु है, यो तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर, y square plus z square. ल मैले सारिदिएँ है। यति कुराहरू सारे। त्यसपछि हेर्नुहोस् त, तपाईँलाई म बुझाइदिन्छु। जहिले पनि मैले के भन्दैछु, डेरिभेटिभ अफ होइन, फुल डेरिभेटिभमा चाहिँ के हुन्थ्यो, लग एक्सको डेरिभेटिभ कति हुन्थ्यो, 1 अपन एक्स हुन्थ्यो। किन एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दैछु, एक्स भन्ने फङ्सन छ भनेपछि के हुन्थ्यो, लग एक्स हुन्थ्यो। सेम तरिकाले हेर्नुहोस् त, यो पनि के हो तपाईँको लग एक्स हो। लग एक्स, लग एक्सको डेरिभेटिभ के हुन्छ, लग एक्सको डेरिभेटिभ 1 अपन के हुन्छ, under root x square plus y square plus z square भयो इन्टु। अब फेरि बुझ्नु होला है, यो चाहिँ के हुन्छ हेर्नुहोस् त, अब x square plus y square plus z स्क्वायरको value 1/2। यसलाई पनि फेरि के गर्नुपर्छ, पार्सियल डेरिभेटिभ गर्नु पर्यो। यो मैले फङ्सनको के गरेँ भन्दाखेरि चाहिँ डेरिभेटिभ गरेँ। त्यसपछि के हो, x square plus y square plus z square केमा छ हेर्नुहोस् त, हाम्रो अन्डर रुटमा छ भने यसको के गर्नुपर्छ, चेन रुल लगाएर चाहिँ यो फङ्सनमा यो स्क्वायरलाई चाहिँ 1/2 लेख्न मिल्छ नि त होइन। हो, मैले यसरी चाहिँ के गरेँ, चेन रुल लगाइदिएँ। यसमा पनि गर्नु पर्थ्यो, यहाँ चाहिँ डिएक्स बाई डिएक्स हुन्थ्यो होइन। यो चाहिँ जुन छ नि मैले भनेको थिएँ नि डिएक्स लग हेर्नुहोस् त 1 प्लस एक्स आएको भए के गर्थ्यौँ साथी हो भन्दाखेरि सबभन्दा पहिला 1 अपन 1 प्लस एक्स गर्थ्यौँ, इन्टु के गर्थ्यौँ 1 प्लस एक्स कति गर्थ्यौँ 1 गर्थ्यौँ। हामीले यसरी गर्न सिकायो नि त होइन। हो, भनेपछि के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यो भित्रको फङ्सनको पनि चाहिँ के गर्नुपर्छ, हामीले डेरिभेटिभ गर्नुपर्छ चेन रुल लगाएर। यति कुरा बुझ्नुभयो है। ल, यति बुझ्नुभयो भने अब बुझ्नुहोस् त यसमा चाहिँ के हुन्छ भन्ने कुरा बुझ्नुहोस् है। ल, यो अगाडिको सारिदिएँ मैले under root x square plus y square plus z square सारिदिएँ। त्यसपछि सिधै कुराहरू अब हेर्नुहोस्, यस्तो टाइपको फङ्सन मैले अन्डर रुटमा आउँछ भनेपछि के भनेको थिएँ, यो त अन्डर रुटको टर्ममा अन्डर रुटमा आउँछ भनेपछि सबभन्दा पहिला हेर्नुहोस् त एक्स स्क्वायर छ नि, एक्स स्क्वायरको कति हुन्छ भनेर साथी हो भन्नुहोस् त, एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ सबभन्दा पहिला बुझ्नुहोस्। ल, नभए यस्तो गर्नुहोस् न त, यो भन्ने फङ्सन छ नि, ल यहाँ बुझाइदिन्छु म, x square plus y square plus z square छ, स्क्वायर है 1/2 छ। भनेपछि सबभन्दा पहिला के गर्ने, पावरलाई अगाडि ल्याउने होइन, पावर रुलमा पावर अगाडि हुन्छ डेरिभेटिभ गर्दाखेरि हेर्नुहोस् त पावर भनेको 1/2 छ, फेरि के हुन्छ जस्ता तस्तै x square plus y square plus z square भयो, को पावर 1/2 माइनस 1 भयो होइन। एन हाम्रो के हो, n u to the power n minus 1 होइन त, हो एन you भनेको यो भयो, एन माइनस 1 भनेको यो भयो, इन्टु हेर्नुहोस् त फेरि भित्रको फङ्सनको कति हुन्छ, पार्सियल डेरिभेटिभ गर्दैछु भनेपछि के हुन्छ, एक्सको कति हुन्छ 2x हुन्छ, 2x हुन्छ। भनेपछि यो कति हुँदो रहेछ हेर्नुहोस् त, 2x by 2 under root कति हुँदो रहेछ हेर्नुहोस् त, यो भनेको त माइनस हो नि त होइन, x square plus y square plus z square हुँदो रहेछ बुझ्नुहोस्। भनेपछि यहाँनिर कति भयो भन्दाखेरि चाहिँ हेर्नुहोस् त 2x by 2 under root x square plus y square plus z square भयो, यहाँसम्म बुझ्नु होला। यति बुझिसकेपछि हेर्नुहोस् त 2 र 2 क्यान्सल आउट भयो, भनेपछि यो कति हुन्छ एक्स अपन यो दुइटा मल्टिप्लाई गर्दा x square plus y square plus z square भयो। ल, एउटा आयो हाम्रो डी बाई डिएक्स आयो। त्यसै अर्को मलाई चाहिएको के छ भन्नुहोस् त भन्दा चाहिँ d by d square u by dx square. सबैभन्दा पहिला यो निकालौँ। यो निकाल्नलाई के गर्ने हेर्नुहोस् त, you by भी भनेको के गर्नु पऱ्यो, क्वेसन रुल लगाउनु पऱ्यो। You by भीको रूपमा क्वेसन रुल छ भनेपछि मैले पहिला नै फर्मुला भनेको छु, you by भी हामीलाई आयो भने भीलाई जस्ता तस्तै युको चाहिँ मैले डेरिभेटिभ गर्नुपर्छ माइनस फेरि युलाई जस्ता तस्तै भीको मैले के गर्नुपर्छ डेरिभेटिभ गर्नुपर्छ अपन के गर्नुपर्छ भी स्क्वायर गर्नुपर्छ भनेर मैले पहिल्यै भनेको छु। भनेपछि यही कुरा गरौँ त ल। यहाँनिर यु भनेको कुन हो, माथिको, तलको चाहिँ भी हो, भीलाई जस्ता तस्तै भनेको कति हुन्छ x square plus y square plus z square जस्ता तस्तै एक्सको डेरिभेटिभ कति हुन्छ 1 हुन्छ, माइनस हेर्नुहोस् त एक्स जस्ता तस्तै यो x square plus y square plus z स्क्वायरको derivative कति हुन्छ, पार्सियल डेरिभेटिभ गर्दाखेरि कति हुन्छ भन्दाखेरि चाहिँ 2x हुन्छ। किन 2x मात्रै भयो भन्दाखेरि चाहिँ हेर्नुहोस् त प्लसको टर्ममा छ, यहाँ पनि प्लसको टर्ममा छ, यहाँ एक्स स्क्वायर छ भने एक्स स्क्वायरको कति हुन्छ जहिले पनि 2x हुन्छ, बाँकी सब जेरो हुन्छ भनेपछि 2x भयो। अपन हेर्नुहोस् त तलको के गर्नु पऱ्यो x square plus y square plus z स्क्वायरको चाहिँ होल स्क्वायर गर्नु पऱ्यो है। ल, यति गरेपछि कति आउँछ एन्सर हेर्नुहोस् त हाम्रो, यो भनेको कति हुन्छ भन्दाखेरि चाहिँ y square plus z square minus यो x square minus 2x square भनेको माइनस एक्स स्क्वायर भयो, अपन कति भयो x square plus y square plus z square whole square. ल, यति आउँदो रहेछ होइन। यति भने चाहिँ अब सिमिलरली गरिदिउँ। सिमिलरली हेर्नुहोस्, मलाई चाहिएको के हो d square u upon d y square चाहिएको। वाइ स्क्वायर चाहिन्छ भने सिम्पल तरिकाले साथी हो, यहाँनिर हेर्नुहोस् त हामीले एक्स निकाल्दै थियौँ भने एक्स स्क्वायर के हुन्छ माइनसमा थियो भनेपछि वाइ निकाल्दैछौँ भने वाइ स्क्वायर चाहिँ माइनसमा आउँछ, अरू सब सेम हो। X square plus z square minus y square by के हुन्छ x square plus y square plus z स्क्वायरको whole square हुन्छ, बुझ्नुभयो नि होइन। ल, अर्को चाहिँ मलाई चाहिएको के हो d square u by dz square भयो। अब मैले जेड निकाल्दैछु भने जेड चाहिँ माइनसमा हुन्छ, अरू सबै प्लसमा हुने हो। Y square plus minus z square, x square plus y square minus z square upon कति भयो x square plus y square plus z square whole square भयो। नाउ हामीले चाहिँ अब तिनटैलाई के गरिदिनु पऱ्यो, एड गरिदिनु पऱ्यो है। हेर्नुहोस् त d square u by dx square plus d square y u by dy square plus d square u by dz square होइन। यो हाम्रो एउटा फङ्सन भयो। इन्टु कति छ हेर्नुहोस् त, माथि चाहिँ x square plus y square plus z square condition दिएको छ हो। इक्वल टु चाहिँ हामीले अब भ्यालु निकाल्नु पऱ्यो। यसको लागि के गर्नु पऱ्यो भने यसको भ्यालु राख्नु होला, अब यसको भ्यालु राख्नु, यसको भ्यालु राख्नु, यसको भ्यालु राख्नु पऱ्यो। भनेपछि यसको भ्यालु कति छ हेर्नुहोस् त, x square plus y square plus z square अनि त्यसपछि होइन यहाँनिर आएको छ नि त होइन, y square plus z square minus x square upon X square plus y square plus z square whole square plus यस्तो यो कति छ x square plus z square minus y square upon x square plus y square plus z square whole square भयो प्लस कति छ x square plus y square minus z square upon कति छ x square plus y square plus z square whole square भयो। ओके, इन्टु कति हुन्छ यो भयो, इन्टु कति छ हाम्रो x square plus y square plus z square भयो। ल, यो अगाडिको तपाईँहरूले सल्भ गर्नुभयो भने यसको value 1 upon x square plus y square plus z square आउँछ है। अनि इन्टु यसको कति हुन्छ x square plus y square plus z square मल्टिप्लाईको टर्ममा छ, यो क्यान्सल आउट हुँदा कति 1 भयो नि। हो, यो चाहिँ हामीले प्रुभ गर्नुपर्ने थियो। ल, फर्स्ट नम्बरको क्वेसन चाहिँ हामीले यसरी प्रुभ गर्नुपर्छ है। यहाँनिर तपाईँले गर्नुभयो भने ठ्याक्कै यही भ्यालु आउँछ। ल, एक स्टेप चाहिँ मैले स्किप गरिदिएँ, यहाँ नहटाउने भएको कारणले गर्दा गर्नुहोस्, ठ्याक्कै यही भ्यालु आउँछ है। आउँछ कि नै कमेन्ट गर्नलाई त। ल, 1 आयो, यो चाहिँ हामीले प्रुभ गर्नुपर्ने थियो। हो, यो चाहिँ फर्स्ट नम्बरको क्वेसन हाम्रो यसरी गर्नुपर्छ है। ल, अब चाहिँ हामी के गर्छौँ भने सेकेन्ड नम्बरको क्वेसनतिर जाऊँ। ओके साथी, यहाँसम्म चाहिँ बुझ्नुभएको होला। अब चाहिँ हामी सेकेन्ड नम्बरको क्वेसनले चाहिँ के भनेको छ भने u is equal to log x cube plus y cube plus z cube minus 3xyz so that भनेर चाहिँ एउटा कन्डिसन दिएको छ। यो हामीले सो गर्नुपर्ने छ भने सबैभन्दा पहिला के गर्छु भने यहाँबाट जाउँ न, you is equal to भनेर सारिदिन्छु है त। म सार्नमा एकदम एक्सपर्ट छु क्या। Y cube plus z cube minus 3xyz। ल, मैले चाहिँ के गरिदिएँ भन्दाखेरि क्वेसनलाई सारिदिएँ, क्वेसन फर्स्ट भन्ने। अब मैले निकाल्नुपर्ने कुरा के हो भन्ने कुरा हेर्नुहोस् त। मैले गिभनमा सो गर्नुपर्ने कुरा के छ त्यो हेर्नुपर्छ क्या। यसमा हेर्नुहोस् त, डी बाई डिएक्स अफ यो युलाई अगाडि ल्याउँदाखेरि के हुन्छ हेर्नुहोस् त, यु हुन्छ नि त होइन। हो, डियु बाई डिएक्स ल्याउनु पर्ने रहेछ। सबभन्दा पहिला मैले निकाल्नुपर्ने डियु बाई डिएक्स निकाल्नुपर्छ, थाहा भयो होइन। डियु बाई डिएक्स निकाल्दा के हुन्छ, यो मेरो फङ्सन छ भने डी बाई डिएक्स अफ हेर्नुहोस् त एक्स क्युब, सरी लग पनि छ, log x cube plus y cube plus z cube minus 3xyz भयो। यसको मैले के गर्नुपर्ने छ, partial derivative with respect to x गर्दैछु। एक्स गर्दाखेरि एक्स चाहिँ मेरो लागि भेरिएबल भयो, अरू सबै चाहिँ के हुने भयो, जेरो हुने भयो। यहाँ पनि एक्स छ, यो पनि भेरिएबल हुने भयो। भनेपछि यसको भ्यालु कति आउँछ हेर्नुहोस् त साथी। सबभन्दा पहिला हेर्नुहोस् त, लग एक्सको डेरिभेटिभ गर्नुभयो, लग एक्स भनेको 1 अपन के हुन्छ, एक्स हुन्छ, x cube plus y cube plus z cube minus 3xyz जस्ता तस्तै भयो। इन्टु हेर्नुहोस् त, अब यसको गर्दाखेरि कति हुन्छ, एक्स क्युब कति हुन्छ, 3x square भयो, माइनस हेर्नुहोस् त यो 3 इन्टु वाइजेड भने 3yz भयो है। यहाँसम्म बुझ्नु होला किन एक्सको चाहिँ कति हुन्छ, 1 हुन्छ, अनि 1 भयो भने चाहिँ 3 इन्टु वाइजेड मल्टिप्लाईको टर्ममा छ भने वाइजेडलाई त जेरो गर्न मिलेन नि त होइन, यो त मेरो लागि कन्सटेन्ट हो, 3 पनि मेरो लागि कन्सटेन्ट हो, एक्सको भ्यालु 1 हुन्छ भनेपछि एक्ससँग जोडिएको त भ्यालुहरू त आउँछ नि त, हो अभियसली आउँछ। यसरी आउने भयो है। ल, सेकेन्डमा हेर्नुहोस् त, हाम्रो के निकाल्नु पर्ने छ, डियु बाई डिवाई निकाल्नु पर्ने छ। यसको लागि पनि फेरि यो गर्नु पऱ्यो, log x cube plus y cube plus z cube minus 3xyz हुन्छ। यहाँसम्म बुझ्नु होला। अब यो गर्दाखेरि हेर्नुहोस् त, फेरि लग एक्सको डेरिभेटिभ कति हुन्छ, 1 upon x cube plus y cube plus z cube minus 3xyz भइहाल्यो। इन्टु हेर्नुहोस् त, अब मेरो लागि के हो, वाइ भन्ने चिज चाहिँ भेरिएबल हो क्या, अरू सब कन्सटेन्ट हो। यहाँ त वाइ छ, वाइ छ भनेपछि त 3xz त आइ नै हाल्छ। भनेपछि अगाडि हेर्नुहोस् त, वाइ क्युबको कति हुन्छ, 3y square minus 3xz भयो। ल, यो मेरो फङ्सन आउनु भयो। अर्को मैले निकाल्नुपर्ने के हो, डियु बाई डेल जेड निकाल्नु पऱ्यो। यो भनेको कति हुन्छ हेर्नु, डेल जेड लग भयो, लग भयो होइन। यहाँ कति हुन्छ हेर्नुहोस् त, x cube plus y cube plus z cube minus 3xyz भयो नि होइन। Is equal to हेर्नुहोस् त, अब यसको गर्नु भने सिधै तरिकाले x cube plus y cube plus z cube minus 3xyz भयो। अनि त्यसपछि इन्टु कति हुन्छ हेर्नुहोस् त, माथि चाहिँ अब जेडलाई मात्रै लिनु पऱ्यो भनेपछि 3z square minus 3 यो एक्सवाई हुने भयो, एक्सवाई भयो। ल, यहाँसम्म है, यहाँसम्म चाहिँ बुझ्नुभयो होला है त। अब यहाँसम्म चाहिँ तपाईँहरूले बुझ्नुभयो भने चाहिँ अब हामीले के गर्नुपर्ने छ भन्दा चाहिँ हेर्नुहोस् त, गिभन फङ्सनको मैले के निकाल्नुपर्ने छ, युको रेस्पेक्टमा निकाल्नुपर्ने छ यु, अनि त्यसको के गर्नुपर्ने छ, मैले स्क्वायर गर्नुपर्ने छ। भनेपछि सबभन्दा पहिला के गर्छु भन्दाखेरि चाहिँ मैले माथिको फङ्सनलाई निकाल्छु है। यो फङ्सनलाई तिनटैलाई जोडिदिन्छु, यो तिनटैलाई मैले के गर्छु, जोडिदिन्छु है त। यो मैले जोड्दाखेरि के हुन्छ साथी हो भन्दा चाहिँ हेर्नुहोस् त, अब ल du by del x plus du by del y plus del u by del z होइन, is equal to हेर्नुहोस् त यो फङ्सनलाई 3x square minus 3yz upon x cube plus y cube plus z cube minus 3xyz plus 3y square minus 3xz upon कति हुन्छ, x cube plus y cube minus 3xyz plus कति हुन्छ हेर्नुहोस् त, 3z square minus 3xy upon कति हुन्छ, x cube plus y cube plus z cube minus 3xyz हुन्छ। यहाँसम्म बुझ्नु होला। ल, यो कुरालाई चाहिँ अब के गरौँ भन्दाखेरि चाहिँ हेर्नुहोस् त, सबैबाट माथिको के छ, 3 3 3 3 सबै छ, 3 कमन आयो भनेपछि एक्स स्क्वायर माइनस हेर्नुहोस् त वाइजेड अनि plus y square minus xz plus z square minus xy भयो होइन। अपन कति हुन्छ हेर्नुहोस् त, तल चाहिँ x cube plus y cube plus z cube minus 3xyz हुन्छ। यहाँसम्म बुझ्नु होला।
यहाँसम्म बुझ्नुभयो भने साथी हो, अब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यसको मैले फर्मुला लगाउनु पऱ्यो क्या, x cube plus y cube plus z cube minus 3xyz को मैले फर्मुला लगाउँदाखेरि चाहिँ यसको फर्मुला के हुन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् त 3 माथिको जस्ता थियो x square minus y square ल अगाडि हाल्नु y square plus z square minus yz minus xz minus xy जस्ता तस्तै अपन केही नसोच्नु होला। यसको मैले फर्मुला लगाउँदैछु भने चाहिँ के हुन्छ x plus y plus z हुन्छ, बाँकी चाहिँ के हुन्छ x square plus y square plus z square minus yz minus xz minus xy हुन्छ। यो र यो क्यान्सल आउट हुन्छ भन्ने कुरा सम्झिनु पऱ्यो हैन। त्यसपछि कति हुन्छ 3 upon x plus y plus z भन्ने कुरा चाहिँ के हुन्छ बाँकी बस्छ है त। यो अब कसरी आयो भन्ने कुरा चाहिँ देखाइदिएँ भने चाहिँ भिडियो लामो हुनसक्छ। सो त्यो भएर चाहिँ सिधै यो कुरा माथि चाहिँ जे टर्म आएको छ नि त्यो टर्म क्यान्सल हुन्छ, अगाडि चाहिँ x plus y plus z आउँछ भन्ने कुरा सम्झिनु होला है त। यस्तो टाइपको आयो भने चाहिँ यस्तो टाइपमा ठ्याक्कै आउँछ। हेर्नुहोस् त तिनवटा माइनसमा छ तिनवटा स्क्वायरमा छ भने चाहिँ यसरी चाहिँ क्यान्सल आउट हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। यति भयो भने चाहिँ नाउ हेर्नुहोस् त हामीलाई चाहिएको के हो भन्दाखेरि चाहिँ d by dx plus d by dy plus d by dz of के चाहियो मलाई, यु चाहियो नि त होइन। ल यो निकाल्दाखेरि हेर्नुहोस् त यो is equal to कति भयो 3 upon x plus y plus z भयो। यो त आइहाल्यो। यो टर्मलाई चाहिँ मैले यसरी लेख्न मिल्छ नि त, you common ल्याएर हेर्नुहोस् त यसरी लेख्न मिल्छ होला, यति भयो होइन। अब चाहिँ के गरौँ भन्दाखेरि चाहिँ नेक्स्ट पेजमा चाहिँ म गरिदिन्छु ल यसपछि चाहिँ। न अब हामीलाई चाहिँ चाहिएको के हो भन्नुहोस् त साथी हो, d by dx plus del by del y plus होइन डेल बाई डेल जेड हो नि त होइन, डेल जेडको स्क्वायरको हामीलाई यु चाहिएको होइन। अब हेर्नुहोस् त स्क्वायर भनेको छ क्या, स्क्वायर भन्दाखेरि के गर्नु पऱ्यो भने del by del x plus del by del y plus del by del z होइन, एउटा चिज भइहाल्यो। अर्को चाहिँ कति आएको छ भन्नुहोस् त 3 upon x plus y plus z हो। यसको चाहिँ 3 upon x plus y plus जेडको फेरि के गर्नु पऱ्यो पार्सियल डेरिभेटिभ गर्नुपर्छ क्या है। यो स्क्वायरमा भनेपछि यसरी पार्सियल डेरिभेटिभ फेरि गर्नुपर्छ है त। यो गर्दाखेरि कति आउँछ हेर्नुहोस् त, डेल बाई डेल एक्स हो, यसलाई मल्टिप्लाई गर्नुहोस् त 3 upon x plus y plus z भयो एउटा, अर्को कति हुन्छ हेर्नुहोस् त plus del by del y upon 3 upon x plus y plus z भयो होइन, प्लस अर्को डेल बाई डेल जेड अनि 3 अपन कति हुन्छ x plus y plus z हुन्छ। यहाँसम्म बुझ्नु होला। यहाँसम्म बुझ्नु भने अब यसको पार्सियल डेरिभेटिभ गर्नुहोस् त। यसको पार्सियल डेरिभेटिभ कति हुन्छ हेर्नुहोस् त, x plus y plus z भने मेरो लागि के हो भन्दाखेरि एउटा टर्म हो, एउटा टर्म अपनको टर्ममा छ भने माथि जानुपर्छ भने चाहिँ सिधै -3 अपन यो कति हुन्छ भने 1 अपन एक्सको कति हुन्छ डेरिभेटिभ भनेको थिएँ मैले भन्दाखेरि माइनस अपन एक्स स्क्वायर हुन्छ भनेर भनेको थिएँ नि हो। 1 अपन एक्स सम्झिनुहोस् क्या, 1 अपन एक्स भनेको 3 अपन एक्स सम्झिनुहोस्, 3 जस्ता तस्तै भनेको त्यो माइनस आउँछ नि ल, 3 इन्टु हेर्नुहोस् त माइनस 1 अपन कति हुन्छ एक्स प्लस why plus जेडको whole square हुन्छ भनेर भने नि त हो हुन्छ। ओके अरू के नसम्झिने, 3 इन्टु हेर्नुहोस् त यो पनि माइनस 1 अपन कति हुन्छ एक्स प्लस why plus जेडको whole square हुन्छ नि हुन्छ। अनि त्यसको कति हुन्छ हेर्नुहोस् त फेरि प्लस 3 इन्टु हेर्नुहोस् त माइनस 1 अपन कति हुन्छ एक्स प्लस why plus जेडको के हुन्छ होल स्क्वायर हुन्छ। यति बुझ्नुभयो भने हेर्नुहोस् त यो भनेको कति हो -3 अपन कति हुन्छ एक्स प्लस why plus जेडको whole square हुन्छ। यो पनि कति माइनस हेर्नुहोस् 3 इन्टु माइनस 1 3 अपन कति हुन्छ एक्स प्लस why plus जेडको चाहिँ कति हुन्छ होल स्क्वायर हुन्छ। अर्को पनि के हुन्छ -3 अपन कति हुन्छ एक्स प्लस why plus जेडको चाहिँ कति हुन्छ होल स्क्वायर हुन्छ। भनेपछि अब हेर्नुहोस् त -3 -3 -3 भने -9 हो, -9 अपन कति हुन्छ एक्स प्लस why plus जेडको चाहिँ कति हुन्छ होल स्क्वायर हुन्छ। हो यो कुरा चाहिँ हामीले प्रुभ गर्नुपर्ने थियो है त। यो क्वेसन चाहिँ हामीले यसरी सल्भ गर्छौँ। ल जहाँसम्म चाहिँ बुझ्नुभयो होला, बुझ्नु भएन भने पनि सिधै फेरि चाहिँ अगाडिबाट जानुहोस्, फेरि एकचोटि चाहिँ भिडियो हेर्नुहोस्, बुझि नै हाल्नुहुन्छ। र अब मैले तपाईँहरूलाई भन्दैछु 3 नम्बरको क्वेसन चाहिँ इक्जाममा धेरैचोटि सोधे है, इक्जाममा सोधेको छ। सो मैले अगाडि 3 नम्बर राख्दैछु, त्यो क्वेसनलाई चाहिँ तपाईँले सल्भ गर्नु पर्यो। अनि 2 नम्बरको क्वेसनमा मैले यहाँ तल चाहिँ अगाडि लेख्दाखेरि चाहिँ क्युब भएर भएको रहेछ, यो क्युबलाई चाहिँ हटाएर चाहिँ स्क्वायर लेख्नु होला ल, स्क्वायर भन्ने चाहिँ सच्याउनु होला, स्क्वायर चाहिँ ल। अनि 3 नम्बरको क्वेसन चाहिँ तपाईँले एचडब्लु भयो, बाँकी क्वेसन पनि एचडब्लु भयो, यसरी नै पार्सियल डेरिभेटिभ गर्ने हो। सो गर्नुहुन्छ होला, अनि गर्नुहोस्, यदि मिलेन भने चाहिँ मलाई चाहिँ भनौँ न म्यासेज गर्नु होला, म चाहिँ त्यो सल्भ गरेर पनि पठाइदिउँला है त। भन्दै इक्जामको लागि चाहिँ तपाईँहरूलाई अल the best भन्दै चाहिँ आजको भिडियो चाहिँ यति नै भयो। बाँकी अर्को भिडियोमा भेटौँला, त्यति बेलासम्मको लागि बाई बाई।